नमस्कार, गोर्खा च्यानलको समाचार बुलेटिन समाचार टाइम्समा तपाईहरुलाई स्वागत छ। प्रस्तुत छन् अहिलेसम्मका प्रमुख समाचारहरू। पश्चिम बंगाल राज्य सरकार अनि जीटीए बोर्डको संयुक्त पहलमा दार्जिलिङमा सुरु भयो दुई दिवसीय वाणिज्यिक शिखर सम्मेलन। मुख्यमन्त्री ममता ब्यानर्जीले आफ्नो ऐतिहासिक सम्बोधनमा पनि पहाडलाई बंगालदेखि अलग हुनु नदिने कुरालाई दोहोर्याइन्। दार्जिलिङ सदर थाना प्रभारी सौम्यजित रोय विरुद्ध एनआईएद्वारा सुमोटोमा केस दर्ता गर्नुपर्ने माग गर्दै गृहमन्त्री राजनाथ सिंहलाई सांसद आहलुवालियाको चिठी। केकेएसद्वारा प्रस्तावित 14 मार्च चक्का जामको प्रस्तावित कार्यक्रम स्थगित। विष्णु छेत्रीले भने यो लडाईँ जारी नै छ। टेलिफोनिक वार्तालाप भाइरल घटनालाई लिएर जीटीएनएसद्वारा पनि कडा भर्त्सना। जिल्लापाल कहाँ शिकायत लिएर जाने दुःख निवारक टोली। अब समाचार विस्तारमा। पश्चिम बंगाल सरकार अनि जीटीए बोर्डको संयुक्त आयोजनामा दार्जिलिङमा मंगलबारदेखि सुरु भयो दुई दिवसीय वाणिज्यिक शिखर सम्मेलन। सम्मेलनमा राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जी प्रमुख रूपले उपस्थित रहेकी थिइन्। देशका मल्टी बिलियनियर्स बिजनेस हाउसका प्रतिनिधिहरूले भाग लिएको यस सम्मेलनको उद्घाटन समारोहमा जीटीए बोर्ड अफ एडमिनिस्ट्रेसनका chairman Vinay Tamang, vice chairman Anit Thapa लगायत विभिन्न विशिष्ट जनहरूले भाग लिएका थिए। मुख्यमन्त्रीले आफ्नो सम्बोधनमा पहाडको विकासका लागि विभिन्न योजना र प्याकेजहरूको घोषणा गर्दै भनिन्, मलाई तपाईहरूले शान्ति दिनुहोस्, म तपाईहरूलाई सम्पन्नता दिनेछु। मुख्यमन्त्रीले दार्जिलिङको यस आफ्नो ऐतिहासिक सम्बोधनमा पनि दोहोर्याइन्, म दार्जिलिङलाई सब कुरो दिन्छु तर बङ्गालदेखि अलग हुनु दिँदिनँ।
Thanks, Bandana from WBIDC. My Chief Secretary, Mr. Moloy De, Home Secretary O.P. Bhattacharya, GTA Chairman Binay Tamang, Anik, Hill Development Council Chairman Man Ghising, our MLA, Mr. Rai and Mr. Rohit Sharma, my colleague Indranil Sen, Rabindranath Ghosh, Arup Biswas, Indranil, Gautam Dev, Binoy Barman, my industry friends, all you are present here, but especially Harsh Neotia, Mayank Jalan, Rudro, Umesh, then Chandrajit Banerjee, the CII Director General, and all the industrialist friends, Dilip Roy. I have my Principal Secretary of the department, Mr. Mittal is also there, Mr. Rajiv Sinha, Alapan Bandyopadhyay, Devashish Sen, Mr. Budia, Nandini, Bandana, then my DM for Chairman Municipality, Darjeeling, Kalimpong, Kurseong, Mirik, Mr. Meena, Kishore, Industry Secretary, North Bengal Development Ministry, the Secretary Barun Roy, Gopalika, ARD Department Secretary, and the others who are present here. There are so many. So please excuse me if I don't mention all the names because the time will be over. So I think all the important personalities, they have already addressed this gathering. It is a proud privilege that we are organizing this first time the business summit, the industry summit in Darjeeling. मैं दार्जिलिंग को जनता को बधाई देने चाहूँगी इसी के लिए कि आज पहले दफे जो हम दार्जिलिंग में एक इंडस्ट्री समिट कर रहे हैं और इंडस्ट्री समिट में बहुत सारे इंडस्ट्री फ्रेंड्स भाग भी ले रहा है। एक बहुत बड़ा बात है कि दार्जिलिंग में पोटेंशियलिटी ज़्यादा से ज़्यादा है। अगर हम दार्जिलिंग को देखें तो दार्जिलिंग का जो डिस्ट्रिक्ट होता है, एक तो दार्जिलिंग डिस्ट्रिक्ट जिसको नाम पे दार्जिलिंग को पहचाना जाता है, Kalimpong district, Kurseong, Mirik, all are important to all of you. और दार्जिलिंग का पोटेंशियलिटी तो कुछ खास ही है। दार्जिलिंग का खास पोटेंशियलिटी है टी, ट्रेड, टूरिज्म, ट्रांसपोर्ट, इसमें तो है ही, लेकिन horticulture, agriculture, skill development, software industry, इसमें बहुत सारे पोटेंशियलिटी है।
लेकिन कभी हम लोगों ने सोचा नहीं कि क्यों दार्जिलिंग को हम अच्छा से अच्छा बना सकता है। और हमारा जो नौजवान है दार्जिलिंग का, जो हमारा अनएम्प्लॉयड यूथ है, उसको जॉब क्रिएशन करने के लिए इसको करना जरूरी होता है। तो इसी के लिए last time when we meet the GTA chairman and all, they requested us to organize an industry summit in Darjeeling. And within a month, we have organized this. Thanks to GTA also to cooperate us. All we are working together. Let us work together. हमने सोचा कि हमारा इंडस्ट्री फ्रेंड्स क्या बोलने चाहते हैं। It is good that हम बोलने का पहले इंडस्ट्री फ्रेंड्स क्या चाहता है उसको जानने का जरूरत होता है। CII Director General Mister Chandrajit Banerjee जो बात कहा है, मैं उसका साथ सहमत हूँ कि दार्जिलिंग का पोटेंशियलिटी बहुत है, बंगाल का पोटेंशियलिटी बहुत है। बार बार एक ही बात बोलने का जरूरत नहीं है। Bengal has now proved, they have shown their intention. Bengal is going ahead like anything. Bengal means business and it's a matters. Ease of doing business, we are number one. Skill industry, we are number one in India. MSME sector, we are number one. Even agriculture sector, we are number one. Even e-tender, we are number one. E-reforms, we are number one. E-governance, we are number one. We are trying our utmost to deliver the goods in a proper manner, in a right manner. इसमें होता है, मैं विश्वास करते हैं, अगर डेडिकेसन ठीक से रहे, डिटर्मिनेशन ठीक से रहे, हमारा दिल सच्चा रहे, काम करने का जरूरत हो, तो पीस में ही प्रॉस्पेरिटी आता है। पहले काम है पीस रक्षा करना। अगर दार्जिलिंग में शांति रक्षा होता है तो दार्जिलिंग में इंडस्ट्री फ्रेंड्स इंडस्ट्री इन्वेस्टमेंट करने के लिए पूरा तैयार है, ये मेरे को विश्वास है। चाहे नॉर्थ बंगाल का इंडस्ट्रियलिस्ट हो, चाहे दार्जिलिंग का हो, चाहे सिलीगुड़ी का हो, चाहे हमारा बंगाल का हो, चाहे ऑल ओवर the country का हो, चाहे ऑल ओवर the world का हो, हम लोग क्या चाहते हैं? बढ़िया दार्जिलिंग, इसमें एम्प्लॉयमेंट अपॉर्चुनिटी क्रिएट हो। कैसे होगा? इंडस्ट्री बनेगा तब ना होगा। इंडस्ट्री खाली बड़ा बड़ा कंक्रीट का इंडस्ट्री नहीं होता है। एग्रीकल्चर में भी इंडस्ट्री होता है, हॉर्टिकल्चर में भी होता है, ऑर्किड में भी होता है। दार्जिलिंग में कितना अच्छा अच्छा फ्लावर होता है, ऑर्किड होता है, मेडिसिन प्लांट का बहुत इसमें एडवांटेज है। टूरिज्म कितना होटल और भी हो सकता है, कितना दुकान हो सकता है, टी टूरिज्म हो सकता है, कल्चरल टूरिज्म हो सकता है, ट्रेड हो सकता है, ट्रांसपोर्ट हो सकता है, IT industry हो सकता है, सॉफ्टवेयर इंडस्ट्री हो सकता है, क्या नहीं हो सकता है? Food processing, horticulture, everything we can do, it can be done in Darjeeling. 6 महीना में जो बंद हो पड़ा, हमारा टी इंडस्ट्री को 300 करोड़ लॉस्ट हो गया है। जो 4 महीना बंद हुआ, 4-6 महीना, इसमें मोर देन 1000 करोड़ दार्जिलिङ लॉस्ट। इसमें क्या जनता को सबसे ज्यादा सफर करने पड़ता है। तो हम चाहते हैं, आइए हम लोग शुरुआत करते हैं, पहले शुरुआत तो करें, शुरुआत शांति से करें। हमारा गवर्नमेंट आपको मदद करने के लिए पूरा तैयार है। And I can assure you on behalf of the industrial friends, they will give you full cooperation, full assistance. Even the CII friends, I request them to prepare a plan of action for all over the Bengal and especially for Darjeeling, what they said about the water problem. They have an acute water crisis problem. Skill they are doing already, they have started doing. Skill, we are number one. I believe that Darjeeling, the young generation, they have full potentiality. My brothers and sisters of Darjeeling, they are very good. Their skill is very good. Their speaking power. They can be used in every industry even. Today morning, I was speaking to Rudro. Rudro was telling me so many people are coming. We are giving them the skill training. And even from Japan, the friends are coming.
To do some industry here in Darjeeling. They want to nurture the tea industry also. From tea industry, so many herbal products can come. From your orchid industry, so many products can come. From your medical plant, your this weather, it is your beauty. Hill area, the beauty is your weather. It can be used for your export purpose like anything, for maybe orchid, maybe flowers, maybe medicine plant. There are so many areas. My IT Principal Secretary, Mr. Devashish Sen, is here. Already we are going to set up two IT set up in IT Park in Kalimpong and Darjeeling, I think so. Kurseong also we can do, Mirik also. But IT industry, there is a big scope. Software industry, the computer industry, the horticulture. Nandini Chakraborty is here. I will tell her, discuss the matter with my industry friends, agriculture and horticulture both. Because after this session is over, the B2B session will start. Their actual, the business formula will come out. The business friends will be discussing the matter. So please discuss this. How can we set up the IT industry, the software industry, the food processing zone, the agriculture sector, how to nurture it, the orchid sector, the flower sector. Even we have the Cinchona medicine plant. We have thousands of acres of lands are available there. So how we can use that? I will request CII friends also to give a DPR or some planning for this Cinchona plant also, so we can use it. Horse Neotia told me that they are also doing some business in Darjeeling. 200 crores, I think more than 200 crores they are also spending. Mayank also told me that Ghum they have a place, so they want to set up the food processing zone also like this. I think your Lava Lolegaon, they have some beauty. Your Sandakphu, the tourism beauty is there. Lava Lolegaon, your hotel, your tourism beauty, Sandakphu is also there, they're taking spot. Kalimpong also. Kalimpong also, it can be developed like anything. There are so many areas are left out even now. You can set up the new Darjeeling there also. Kurseong also, we are going to set up some industry, this education hub. There are already Presidency universities are coming. Even the new this medical college also will be coming to Kurseong also. But I think the other also can take up the matter that how the hotel industry can come up more and more. Even now Darjeeling is exhausted. But see the new Darjeeling, see the new routes. There are so many areas I have seen when I visit the area, I see there are so many areas which we can develop again. Even Tiger Hills, our plan to set up some cottages or some center also. There also you can develop. Sandakphu you can develop. Kalimpong you can develop. Kurseong you can develop. Even Mirik, the beautiful lake is there. New Mirik, the beautiful tea gardens are there. We are going to set up some art and folk center there, where the art and folk cultural centers will be there, the hub. Like this skill hub, horticulture hub, education hub, Kurseong, health hub. There are so many areas are left out. Even Dilip Roy is here, they are also starting new hotel Mayfair there in Kalimpong also, what I came to know. So there are so many. So I think that you must deliberate all the details in this meeting, and tomorrow after the discussion, we can come up with a conclusion what we can do more and more for Darjeeling. From our government side, we will give you full cooperation. But from the political side, the Darjeeling political people, I request, even it may be Binoy Tamang, it may be Monik, it may be Man Ghising, it may be Rai, Mr. Rohit, all the friends, municipalities and all. Please see Darjeeling should be green and clean. Please see that water problem should be solved. Please see that there should not be any violence more. If you do the violence, some political leader can gain, but Darjeeling people won't gain, because my young generation, they will feel depression, because if you don't give them the employment, don't allow them to work, don't give them the data development or the betterment, how they will survive?
They are our future generation. We have to protect our future generation. And for that, we have to set up some transport industry newly here. Transport, we have the advantage. Transport industry. The tourism, we have enough scope. Tourism industry. The people wants to come to Darjeeling. Even throughout the world, they want to come Darjeeling. Bengal, the beauty is, you will never see in any state that deep forest is there, deep sea is there, even the hill is there. Hill, forest and sea. Every three things you can see from the West Bengal, what you cannot see other place. So there is a beauty, and we have the duty to see that there should not be any violence more. If you want to raise your point, I have no problem. Our government always willing to discuss the matter. There is no problem. Earlier, nobody took care for Darjeeling. But now though I come North Bengal, even in a month twice, what you want more? Even I don't nurture my constituency, what I nurture now with you people. And whatever you want, sometimes I cannot fulfill, I cannot satisfy every individual. But collectively we can do more. Collectively we can satisfy the more. Even you give us peace, we will give you prosperity. That is our commitment. That is our assurances. And for this purpose, somebody is to bell the cat. Let me bell the cat. I can assure you, my government will provide you 100 crores for promotional development, for job-oriented industry, especially agricultural field, the food processing, tourism field. From Darjeeling to North Bengal, I am ready. My funds, 100 crores I started from now to develop the promotional industrial schemes and all this. And now you decide what you want to do more. Siliguri, the new Teesta city is also coming. That city project is also, I think you have already taken over this or Safety Group. So it is also coming up. So Darjeeling, Siliguri, it is a gateway of Sikkim, northeastern. Let us do the competition for the development purpose. आइए हम डेवलपमेंट पर्पस पे कंपटीशन करते हैं। हम खून लेके कंपटीशन कभी नहीं करने चाहूंगी और नहीं चाहते हैं। हम चाहते हैं हमारा दार्जिलिंग का जनता अच्छा रहे। कभी हमने सोचा दार्जिलिंग का गांव का जनता को क्या फेस करने पड़ता है? थोड़ा पानी के लिए उसको दिक्कत होता है, पीने का पानी के लिए। थोड़ा खाना अगर उस तक नहीं जाते हैं रेशन का खाना, तो बेचारा का क्या दुर्दशा होता है। हमको पास सब कुछ है, कितना गवर्नमेंट का स्कीम है। अभी हमारा कन्याश्री है, हमारा युवश्री है, हमारा सबुश्री है, हमारा कितना भी स्कीम है, हम उसको मदद करने चाहते हैं। आप लोग आइए, एक साथ में बैठ के हम लोग मदद का काम करें। और दिल्ली को पास मेरे को एक ही विनती है, दार्जिलिंग को अच्छा रखने दो। आप दार्जिलिंग को टुकड़ा करने के लिए किसी को मदद मत देना। हम चाहते हैं सबका साथ दोस्ती रख के अच्छा से अच्छा काम करें। कोई सीट के लिए, पॉलिटिकली जीतने के लिए हम दार्जिलिंग को टुकड़ा नहीं करने देगा। ये हमारा दिल है। हम बंगाल का आदमी, हम पहाड़ को बहुत पसंद करते हैं। बाहर का आदमी पहाड़ में आने के लिए उसको ध्यान, जान, प्राण में पहाड़ होता है, एक अच्छा सुंदर सपना होता है। हम लोग दार्जिलिंग को बहुत प्यार करते हैं और इसी के लिए हमारा प्यार, रिश्ता, मोहब्बत ठीक रहे, अगर आपका शांति ठीक रहे तो हम आपका पास वोट मांगने नहीं आएंगे, लेकिन आपका पास आप अच्छा रहे ये हम जरूर मांगने आएंगे। ये हम कंचनजंगा का पास जरूर मांगने आएंगे। आप लोग इसका बारे में चर्चा करिए और आप लोग सोचिए क्या क्या करना है। हमारा all the department principal secretaries, they are present here. They will discuss the matters with you, B2B meeting, and tomorrow at 3 o'clock the closing ceremony इधर में होगा, तो आप लोग जरूर आएंगे। आप लोग बहुत मुश्किल से बहुत दूर दूर से आई हुई है हमारा industry friends. Thank you so much for taking this interest, and I want to congratulate my press media friends also. They are also taking trouble to come over here, and thank you so much. And I want to thank my event management also. They are also doing a lot. कल देखिए कितना बारिश था, कितना शिलावृष्टि हुआ। आज देखिए Kanchenjunga was smiling. That's why Kanchenjunga also wants that Darjeeling, my brothers and sisters, to smile. You always smile. Please, अगर कुछ कहना है तो मेरे को कहो, मैं you just consider me as your elder sister. लेकिन आप दार्जिलिंग को प्लीज, दार्जिलिंग को शांति रखिए।
Darjeeling को प्रॉस्पेरिटी ले आइए, देश को दिखाना है दार्जिलिंग क्या नहीं कर सकता है। You can do anything and everything if you want. With these words, I thank you so much. Thank you so much. Thanks a lot. Jai Hind.
Darjeeling सदर थाना प्रभारी सौम्यजित रोय विरुद्ध दार्जिलिङ लोकसभा समष्टि सांसद एसएस आहलुवालियाले आफ्नो पक्षबाट पहल गर्दै देशका गृहमन्त्री राजनाथ सिंहलाई पत्राचार गरेका छन्। 12 मार्चका दिन गरिएको उक्त पत्राचारमा सांसदले आइसी रोय विरुद्ध नेसनल इन्भेस्टिगेटिङ एजेन्सीद्वारा सुमोटोमा केस दर्ता गर्न गृहमन्त्रीलाई माग गरेका छन्। यसका साथै आइसी सौम्यजित रोयको उक्त टेलिफोनिक कल रेकर्डद्वारा दार्जिलिङमा आन्दोलनकालमा भएका हिंसक घटनाहरू पुलिस प्रायोजित हुन सक्ने स्पष्ट भएको ठहर गर्दै विमल गुरुङ लगायत हजारौं मोर्चा कार्यकर्ताहरू विरुद्ध पुलिसले मुद्दा दर्ता गरेको हुनाले यस पुरा घटनामाथि पनि एनआईएद्वारा नै जाँच गराइनुपर्ने सांसद आहलुवालियाले गृहमन्त्री राजनाथ समक्ष थप माग गरेका छन्। तीन पन्नाको आफ्नो पत्रमा सांसद आहलुवालियाले आइसी रोय अनि मोर्चा कार्यकर्ता अच्युतम भट्टराई बीच भएको वार्तालापका ती अंशहरू पनि उद्धृत गरेका छन्, जसमा कथित रूपले आइसीले घर जलाउने अनि आमा दिदी बहिनीहरूलाई बलात्कार गर्ने धम्की दिएका छन्। यस घटनापछि आफ्नो समष्टि दार्जिलिङबाट आफूलाई पीडित परिवार लगायत धेरै जनता माहौलबाट फोन कल र इमेलहरूमा शिकायतहरू आइरहेको बताउँदै सांसद आहलुवालियाले गृहमन्त्रीलाई प्रधानमन्त्रीको बेटी पढाओ बेटी बचाओ नारा एवं कार्यक्रमको पनि सम्झना गराएका छन्। सांसदले आफ्नो पत्रमा भनेका छन्, जहाँ एकातिर प्रधानमन्त्रीले देशमा बेटी बचाओ बेटी पढाओको नारा दिइरहेका छन्, त्यहीँ अर्कोतिर पश्चिम बङ्गालमा कानुनका रक्षक पुलिस अधिकारीले कसैको आमा तथा दिदी बहिनीहरूलाई बलात्कार गर्ने धम्की दिइरहेका छन्, घर जलाइदिने धम्की दिइरहेका छन्। सांसद आहलुवालियाले आफ्नो पत्रमा गत वर्षको जुन महिनामा भएको पहाड बन्दका अवधि भएका हिंसक घटनाहरूलाई पनि एनआईए जस्तो स्वतन्त्र जाँच एजेन्सीले नै जाँच गर्नुपर्ने माग गरेका छन्। उनले पत्रमा उल्लेख गरे अनुसार बन्द अवधिका हिंसक घटनालाई केन्द्र गरेर बङ्गाल पुलिसले एनडिएका घटक दल गोर्खा जनमुक्ति मोर्चाका प्रमुख विमल गुरुङ लगायत अन्य विरुद्ध युएपीए जस्ता धाराहरू लगाएर मुद्दा लगाएका छन्। यसबाहेक बङ्गाल पुलिसले कम्तीमा पनि 5000 देखि 7000 जति अज्ञात अन्यहरू विरुद्ध पनि मुद्दा दर्ता गरेर जति बेला चाह्यो उसलाई त्यति नै बेला पक्राउ गर्ने कार्य गरिरहेको छ भन्दै सांसद आहलुवालियाले यी सबै परिबन्धहरूका बीच उक्त टेलिफोनिक वार्तामा भनिएका कुराहरूलाई हेर्दा यस पुरा घटनाको पनि एनआईएद्वारा नै जाँच गराइनुपर्ने गृहमन्त्री राजनाथ सिंह समक्ष माग गरेका छन्। कालेबुङ कृषक कल्याण सङ्गठनले 14 मार्च बुधबारका दिन प्रस्तावित गरेको चक्काजाम कार्यक्रमलाई फिर्ता लिएको छ। विशेष गरी अहिले घरि माध्यमिक परीक्षा चलिरहेको कारण चक्काजामले गर्दा परीक्षार्थी विद्यार्थीहरूलाई अप्ठ्यारो पर्न जान सक्ने सम्भावनालाई ध्यानमा राख्दै यसरी चक्काजामको कार्यक्रमलाई फिर्ता लिएको सङ्गठनका सचिव विष्णु छेत्रीले मङ्गलबार मिडियालाई जानकारी दिए। स्मरण रहोस्, दार्जिलिङ सदर थानाका प्रभारी सोमजित रोयले एकजना युवक अच्युतम भट्टराईलाई अभद्र शब्द प्रयोग गर्दै घर जलाउने साथै आमा दिदी बहिनीहरूलाई बलात्कार गर्ने धम्की दिएको अडियो रेकर्ड भाइरल भएपछि यता कालेबुङबाट सर्वप्रथम केकेएस सचिव विष्णु छेत्रीले घटनाको भर्त्सना जनाएका थिए। उनले विवादित थाना प्रभारी विरुद्ध कारवाही गरिनुपर्ने साथै पुरा घटनाको न्यायिक जाँच गरिनुपर्ने माग गर्दै यदि त्यसो नगरिएको खण्डमा 14 मार्च चक्काजाम गर्ने चेतावनी दिएका थिए। तर यहीबीच केन्द्रीय बाल तथा महिला अधिकार मन्त्रालयकी मन्त्री मेनुका गान्धीले यस घटनाको संज्ञान लिँदै कारवाहीलाई अघि बढाएको साथै यसैबीच माध्यमिक परीक्षा पनि सञ्चालन भइरहेको विषयलाई ध्यानमा राख्दै सङ्गठनले भोलि 14 मार्चको चक्काजाम कार्यक्रमलाई हालको लागि स्थगित राख्दै फिर्ता लिएको छेत्रीले स्पष्ट पारेका छन्।
र दार्जिलिङ सदर पुलिसका प्रभारी श्री सौमितजित रोय र विशेष हाम्रा ए भट्टराईको बिचको जो प्रकरण छ तपाईँको, त्यो प्रकरणले तपाईँको उब्जाएको तपाईँको विसङ्गतिमा हामीले आइतबारको दिन एउटा प्रेस कन्फरेन्स गरेका थियौँ र यसको झट्टै नै न्यायिक जाँच हुनुपर्छ भनेर हामीले माग गरेको छौँ र गरेन भने बुधबारदेखि हामी चक्काजाम गर्नेछौँ भनेर हामीले सबैलाई नै हामीले के अरे प्रशासनलाई हामीले सूचित गरेका थियौँ। र त्यही सन्दर्भमा विशेष हिजोदेखि तपाईँको विशेष श्रीमती मेनका गान्धी जो महिला अनि बाल विकास मन्त्रालयका प्रभारी हुनुहुन्छ, उहाँलाई पनि हामीले पत्रचार गरेको थियौँ। उहाँले हिजो न्यायिक प्रक्रिया सुरु गरिदिनु भएको छ, त्यसलाई हामी स्वागत गर्दछौँ। र सँगसँगै अहिले हालैमा माध्यमिक इक्जाम परीक्षा चलिरहेको छ र चक्काजामले गर्दाखेरि विशेष टाढो टाढोबाट आउने नानीहरूको कुनै कसैको पनि इक्जाम छुट्नु सक्छ भन्नेमा हिजो हामी बेलुका बसेर बात चर्चा परिचर्चाको बादमा चाहिँ विशेष चक्काजामलाई चाहिँ हामीले यसलाई स्थगित गरेको छौँ, यसलाई हामीले फिर्ता लिएको छौँ अहिले। किनभने हामी एउटा तपाईँको दुलो बुच्याउँदाखेरि फेरि अर्को पट्टि चाहिँ अब त्यो महँगाइ नहोस् है, अर्कोपट्टि तपाईँको नभत्कियोस् चाहिँ हाम्रो मनसाय छ। किनभने अब टाढा टाढाबाट गाउँ बस्तीका नानीहरू गाडीमा आउँछन् र चक्काजामले गर्दाखेरि कुनै पनि नानीको इक्जाम छुट्नु गयो भने त्यो सठिक हुने छैन र त्यही विशेष गाउँ बस्तीको लागि नै अब हामी काम गरिरहेको छौँ, यो जग्गाको लागि काम गरिरहेको छौँ र एउटा तपाईँको के अरे चिजलाई ठिक गर्दाखेरि अर्को गलत चिज हुनु भएन र त्यसैले गर्दाखेरि कृषक कल्याण सङ्गठनले विशेष हामी प्रेसकै माध्यमबाट सम्पूर्ण जनतालाई सूचित गर्न चाहन्छौँ र हाम्रो कारणले गर्दाखेरि हामीले दिएको प्रेस रिलिजले गर्दाखेरि कुनै अन्यलता या त कसैलाई कठिनाइ भने त्यसको लागि हामी क्षमाप्रार्थी पनि छौँ। र तर जुन यो प्रकरण छ यो प्रकरणलाई हामी निरन्तर नै दिनेछौँ र अहिलेसम्म हामीले प्रायः प्रायः सबै नै के अरे सांसदहरूलाई यो सिडी लगायत यसमाथि चाहिँ अब तपाईँहरूले संसदमा बोलिदिनुपर्छ भनेर राज्यसभा अनि लोकसभाका सबै सांसदलाई हामीले चिठी पठाइसकेका छौँ। लगायत पश्चिम बङ्गालभित्रै भएका पनि मोटामोटी धेरै जस्तो एनजिओलाई पनि हामीले यस विषयमा चाहिँ तपाईँहरूले अब चर्चा गरिदिनुपर्छ, यो बात उठाइदिनुपर्छ भनेर उहाँहरूलाई हामीले पत्रचार गरेको छौँ। किनभने जो भयो त्यो गलत छ, किनभने एउटा युनिफर्ममा रहेको एउटा व्यक्तिले अगर यसरी गर्छन् भने र सँगसँगै यस्तो खालके चाहे युनिफर्मदेखि अरू अरू नै कोही पनि रह्यो भने यो एउटा समाजले मान्ने कुनै चिज घटना नै थिएन। किनभने कसैले पनि आमा छोराछोरीलाई बलात्कार गर्छु भनेर धम्की दिन्छ भने त्यो सोझै हाम्रो पुरुषार्थमा माथि नै दिएको र महिलाहरूको विशेष स्वाभिमानमा नै त्यो केस भएको हामी बुझ्छौँ र त्यसलाई हामी ठाडै विरोध गर्ने हामीले सोचेका पनि छौँ।
जुन तपाईँ अब केन्द्रीय मन्त्री है मेनका गान्धीको जुन पहल उहाँले गरेको कुरा तपाईँ गर्नुभयो, के पहल गरेको छ उहाँले?
उहाँले यही तपाईँको घटनालाई लिएर कानुन मन्त्री र गृह मन्त्रालयलाई उहाँले सूचित पनि गर्नुभएको छ। सँगसँगै पश्चिम बङ्गाललाई पनि यस घटनामाथि चाहिँ तपाईँको जाँच गर्नु भनेर चाहिँ आदेश दिनुभएको छ। र मलाई लाग्छ हामीले चाहिँ विशेष जुडिसियल प्रोब भनेपछि हामी कुनै तपाईँको सिटिङ सुप्रिम कोर्टको जजबाट चाहिँ हामी यसको यो प्रकरणको चाहिँ हामी घटनाको चाहिँ जाँच गर्न चाहन्छौँ। किनभने खालि एउटा मात्रै नभएर यस्तो थुप्रै घटना भएको छ जहाँनिर अहिले छोराछोरीहरू चाहिँ बाहिर खुलेर बोल्नु सकेको छैन, एउटा व्यक्तिले मात्रै बोलेको छ, अरूले त बोलेको छैन। त खालि एउटा व्यक्ति मात्रै नभएर दार्जिलिङमा यस्तो अरू घटना भएको छ भने त्यसमाथि पनि जाँच होस् भन्ने हामी चाहन्छौँ। र मलाई विश्वास छ कानुन मन्त्री श्री रविशङ्कर प्रसादज्यूले निश्चय नै तपाईँको एउटा सठिक निर्णय लिनुहुन्छ भनेर र सँगसँगै यसले यो जुन घटना घटेको थियो र भविष्यमा कुनै प्रकारको यस्तो घटना चाहिँ नघटियोस्, आमा दिदीबहिनीसँगको उनीहरूको अस्मितासँग चाहिँ कसैले पनि खेलवाड नगरोस् भन्ने चाहन्छु। र